यो मलमासको समयमा बच्चा जन्मियो भने चाहिँ के हुन्छ भनेर मलाई धेरैले सोध्नु भएको छ। भिडियो पुरा हेर्नुहोला, बिचैमा भाग्नुहुन्छ अथवा बिचैमै हजुरहरूले के प्रश्न अर्को प्रश्न कमेन्ट गरिहाल्नुहुन्छ। पहिलो उत्तर हजुरलाई के छ भने, मेरो पहिलो अनुरोध के छ भने भिडियो चाहिँ पुरा हेर्नुहोस्, मैले भन्न खोजेको कुरा पहिला सुन्नुहोस् अनि आफ्नो प्रश्नलाई कमेन्ट गर्नुहोला। यदि त्यही पनि छैन भने यो भिडियो सेयर गर्दै अब हजुरले ओम नमः शिवाय लेख्न सक्नुहुन्छ। र मलमास सम्बन्धी मैले धेरै प्रश्नको उत्तरहरू चाहिँ शास्त्री सन्तोष युट्युबमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। अब पहिलो नम्बरमा रहेको छ बच्चा जन्मियो भने के हुन्छ। मैले भिडियो बनाएको थिएँ, यो समयमा गर्भधारण चाहिँ नगर्नु, गर्भाधान संस्कार चाहिँ नगर्नु, हाम्रा यी संस्कारहरूमध्ये गर्भाधान संस्कार पनि हो, अब त्यो गर्नु हुँदैन भनेर मैले भनेको थिएँ। अब सुन्नुहोस् है त, त्यस्तो गर्न हुँदैन भनेपछि त्यो त सकिहाल्यो, तर बच्चा जन्मियो भने अब के हुन्छ भनेर मलाई धेरैले सोध्नु भएको थियो। प्रारब्ध कर्म होस् अथवा उसको जुन भाग्य होस् त्यो परिवर्तन गर्न कसैले सक्दैन, तर अब जन्मिँदैमा केही पनि हुँदैन। यो मलमासको समयमा जन्मिँदाखेरि आत्तिनु पर्दैन, तर यदि गर्भ रह्यो भने चाहिँ हजुरहरूले धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो बच्चा जन्मियो भने केही आपत्ति हुँदैन, यसलाई धेरै ठुलो रूपमा नलिनुहोला। यति भन्दै म हजुरलाई के भन्छु भने मलमास सम्बन्धी अन्य कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र हजुरहरूले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। नमस्कार।